धन्यवाद। म यहाँबाट निर्वाचित भएर गइसकेपछि मेरो एउटा भूमिका, केन्द्रमा एउटा भूमिका हुन्छ राष्ट्रिय राजनीतिमा, त्यो भूमिकामा पनि इमान्दारितापूर्वक काम गर्छु, कहीँ नचुकिकन काम गर्छु र 5 वर्ष सर्लाहीको यो क्षेत्रको सेवकको रूपमा काम गर्छु। म यो ठाउँको सेवक हुने हो, म यो ठाउँको युवाहरूको अभिभावक बन्ने हो। मैले यहाँ एउटा सांसदको कार्यालय स्थापना गर्छु, त्यस्तै कार्यालय काठमाडौँमा हुन्छ। यो कार्यालय सबैको लागि सधैँभरि खुला रहन्छ। यो कार्यालयमा मसँग सम्बन्ध राख्नका निम्ति बीचमा अरू कोही पनि नेता चाहिँदैन। मसँग मेरो मतदाताको प्रत्यक्ष सम्बन्ध र सम्पर्क हुन्छ। महिनामा एकपटक अनिवार्य रूपमा 2 दिनको लागि त्यो कार्यालयमा जनताको दरबार लाग्छ, जहाँ सबैले आएर आफ्ना विषयहरू खुला रूपमा राख्नुहुन्छ। मैले क्षेत्रभरि घुमेर यहाँका सबै समस्याहरूको टिपोट लिएको छु। म जादु गर्छु भन्दिनँ, चमत्कार गर्छु भन्दिनँ, तर बेइमानी गर्दिनँ। मबाट बेइमानी हुँदैन, मबाट तपाईहरुलाई कुनै धोकाधडी हुँदैन। मैले पूर्वाधारको जति पनि कामहरू जिम्मा लिएको छु, ती सबै कामहरू मैले हात हालेको कामहरू मैले सम्पन्न गराएर छाड्छु। यहाँको विद्यालयको अवस्था अब यस्तो रहँदैन, यहाँको स्वास्थ्य चौकीको अवस्था अब यस्तो रहँदैन। यहाँको मैले हेरेँ, दलितको बस्ती हेरेँ, मैले यहाँ अरू पनि थुप्रै विपन्न समुदायहरूको बस्ती हेरेँ। मलाई बडो दुःख लागेको छ। अहिले पनि मानिसहरू यस्तो घरमा बसिरहेका छन् भन्ने मलाई अनुमान पनि थिएन। मेरो क्षेत्रमा अब एउटा पनि त्यस्तो घर बाँकी रहँदैन। कहाँबाट बनाउँछु म बनाउँछु। तर यो मेरो सन्देश तल तपाईँहरूले बस्ती बस्तीसम्म पुर्याइदिनुपर्छ। एउटै कुरा भनिदिनु भए हुन्छ, यो निर्वाचनमा यो पार्टी त्यो पार्टी के पनि छैन। मैले 5 वर्ष यहाँ काम गर्ने मौका पाउँदै गर्दा माथि म भोलि प्रधानमन्त्री बन्छु बन्दिनँ त्यो माथिको कुरा हो, तर यो क्षेत्रमा मैले मधेसको सबैभन्दा 1 नम्बरको क्षेत्र यसलाई मैले बनाउँछु। म बाहेक मेरो कुनै पनि उम्मेद्वारको बारेमा के पनि टिप्पणी छैन, तर वनले नचिनेको बाघ होइन, बाघले नचिनेको वन होइन। सबैले सबैलाई चिन्नु भएको छ। मैले कसैको पनि अवमूल्यन गरेको होइन, तर मेरो ठाउँमा जो जो साथीहरू चुनावको मैदानमा हुनुहुन्छ ती सबै साथीहरू कुनै न कुनै रूपमा यहाँ तपाईँहरूले चिनिराख्नुभएको साथीहरू हुनुहुन्छ। उहाँहरू कोही पनि यहाँको प्रतिनिधि हुँदै गर्दा उहाँहरूको अवस्थामा बदलाव आउला, यहाँको अवस्थामा बदलाव आउँदैन। यहाँ जस्तो छ त्यस्तै रहन्छ, र त्यस्तै थियो यस्तै रहन्छ। यो स्थिति बदलाव ल्याउने कुराको सन्दर्भमा मैले जिम्मा लिएर जाने हो, जिम्मा लिएको काम पुरा गर्ने हो। यति मात्रै कुरा छ। 2 दिनको समय छ, आज र भोलि यो अवधिमा तपाईँहरू घर घर गइदिनुपर्छ, म बनेर गइदिनुपर्छ। म अहिले यहाँको बोलेको सबै कुरा बुझ्छु, म यहीँको भाषामा म फर्काउन सक्दिनँ। केही समयपछि यो पनि सिक्छु, त्यसपछि मलाई अर्को माध्यम, तर अहिले मलाई माध्यम चाहिन्छ। यहाँको महिलाहरूसँग तपाईँले कुरा गरिदिनुपर्छ, यहाँको दलित बस्तीमा गएर तपाईँले कुरा गरिदिनुपर्छ, यहाँको झुपडपट्टिमा गएर मेरो प्रस्ताव के छ, मेरो सङ्कल्प के छ, मेरो प्रतिज्ञा के छ भन्ने कुरा तपाईँहरूले बताइदिनुपर्छ। यत्रो साथीहरूको साथ छ, यत्रो तपाईँहरूले मलाई यहाँबाट मौका दिनुभएको छ। अन्त्यमा यति कुरा भन्छु, अहिले सर्लाहीको क्षेत्र नम्बर 4, झापाको 5, देशभरिको ध्यान यही छ। तर यो चुनावसम्म मात्र हो नि, फेरि चुनावको भोलिपल्ट कसैको ध्यान हुन्न। चुनावको भोलिपल्ट 5 वर्ष सर्लाहीको क्षेत्र नम्बर 4 यस्तै गरिकन देशको चासोको विषय बनिराखोस् भन्ने कुराको लागि जम्मा एउटा तरिका छ, जम्मा एउटा छ। यो काङ्ग्रेसको सभापतिको क्षेत्र बनिरह्यो भने, यो प्रधानमन्त्रीको क्षेत्र बनिरह्यो भने यो दिनरात चर्चाको विषय हुन्छ। यहाँ त अब डुबान भयो भने पनि मेरो लागि लाजको विषय हुन्छ, किनकि समाचार आउँछ कान्तिपुरको 1 नम्बर समाचार के भनेर आउँछ भने गगन थापाको क्षेत्रमा डुबान भनेर आउँछ। यहाँ पुल बनेन भने गगन थापाको क्षेत्रको पुलको हालत भन्दै आउँछ। आउँछ दिनमा महिनामा 50 जना पत्रकार घुम्दै आउँछ। त्यो डरले पनि मैले काम गर्नुपर्छ, त्यसको लागि पनि मैले काम गर्नुपर्छ। यो काम गर्ने मौका तपाईँहरूले मलाई दिलाउनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।